मैले उपहारको घोषणा गरेको खोइ सेता मान्छेहरू खोइ भागे आज। पक्कै सशस्त्रले मलाई लाने भयो भन्ने डरले हाम्रा सिस्टरहरू भागेको हुनुपर्छ, भाग्नुभयो। अब म सबैजनाले ताली बजाउनु होला। आज जन्मदिनमा म तोया भाइलाई एउटा विशेष उपहार दिँदैछु। ताली ताली ताली। ल यो उपहार खोलेर हेर्नु होला। यो तोया भाइलाई उपहार हो मेरो तर्फबाट। यो उपहार कसलाई मन पर्यो? मन पर्यो भने ताली बजाइदिनु होला। 77 वर्षको उमेरमा पनि सबै दाँत सकुशल छ, अझै 20-30 वर्ष बाँच्नुहुन्छ, यो दाँत काम लाग्न सक्छ। उपहार भन्ने कुरो जे दिए पनि त्यसलाई सुरक्षित राख्नुपर्छ, मलाई थाहा छैन अरू कुरो। ताली बजाइदिनु होला। दाँत उपहार। ए बहिनी यहाँ आऊ, हाम्रो हस्पिटलको बहिनी होइन यो, यहाँ आऊ, यहाँ आऊ। हस्पिटलको होइन हो नि, यहाँ आउनु, नलजाइ आऊ। सशस्त्रबाट एउटा सिपाही आऊ, आयो, आँटिलो रहेछ केटो, यहाँ उभियो। ल दुईजना यहाँ अगाडि उभियो न, अगाडि अगाडि क्या अगाडि, यहाँ अलि अगाडि जाऊ न, बिचमा क्या सेन्टरमा। ल तपाईँको नाम के हो?
मेरो नाम जवान सशस्त्र प्रहरी जवान रामबहादुर महत।
अलि बुझिएन के?
रामबहादुर महत, रामबहादुर महत।
रामबहादुर महत। जवान कसले बुढो भनेको छ र?
हजुर,
जवान शङ्कर बहादुर महत, रामबहादुर।
रामबहादुर महत।
छोरीको नाम के हो? अनिता गिरी। कुरै मिलेको छैन, किन लजाएको? कति न अहिले अन्माइदिने जस्तो पो छ। अनिता गिरी। धेरै मक्ख नपर, रामबहादुरले मन नपराउन पनि सक्छ। केटी कस्तो लाग्यो?
ठिक छ।
ठिक छ? इन्सपेक्टर साहब अगाडि आउनु त एकचोटि। जवानले रोजेको कुरो ठिक छ? फेरि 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 भनिदिन्छ।
भाइको खुसीको लागि मेरो तर्फबाट स्वीकृति छ।
अब भन्न खोजे चाहिँ तपाईँले अर्कै हो, मलाई जिम्मा लगाइदिएला पाण्डेले भन्ने सोचेको, कहाँ जवानलाई लगाइदियो भन्न खोज्या हो।
पाण्डेजी, म छोरीको बाउ।
होइन, छोरीको बाउ भए पनि छोराको बाउ भए नि के नै फरक पर्यो र?
फरक पर्छ। हामी यहाँ अभियन्ता हौँ, हामीले नयाँ नकारात्मक सन्देश दिन मिल्दैन। तपाईँले मलाई यस्तो अनावश्यक कुरा सिकाउन मिल्दैन जस्तो लाग्छ पाण्डेजी।
अनावश्यक कुरो हुँदै होइन। मान्छेलाई आँखा दुईटा चाहिएको छ, कान दुईटा चाहिएको छ, हात दुईटा चाहिएको छ। तपाईँकै भुली हेर्नुहोस्, दुईटा खुकुरी करस भएको छ होइन? मान्छेलाई सफल हुनको लागि दुईटा चिजको आवश्यकता पर्छ। त्यही भएर छोरीको बाउ भए नि केही फरक पर्दैन। मैले तपाईँलाई कहाँ बिहे गर्नु भने हो त, लप्पो गर्नु भने त?
छोरीको बाउ भनेर मैले घोषणा गरिसकेँ।
अब है हाम्रा अभियन्ताहरू कोही कमजोर चाहिँ म छैनन् जस्तो लाग्छ। विशेष गरी हाम्रो महिला समूहबाट आउनुहुने मिना दिदीको हात उठ्छ यहाँ आज। ल है, उहाँले अब कोही छ भनेदेखि हात उठाउन भनिसक्नु भएको